यो जुन चाहिँ नयाँ अहिले राजनीतिक पार्टीको जन्म भएको छ, इण्डियन गोर्खा जनशक्ति फ्रण्टको गोरुबथान एकाइ, आज हामी झन्डा लाउने कार्यक्रम गरेका छौँ। हाम्रो सुरु भएको छ स्पेसल गोलाइ, जहाँ चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्टको बोर्डर, त्यहाँबाट हामीले सुरु गरेर अहिले हामी पानडाँडा आइपुगेको छौँ। हामी एक ग्रुप यहाँ बसिरहेको छौँ, एक ग्रुपले झन्डा लाउने कार्यहरू गरिरहेकै छ। अनि यहाँबाट हामी झन्डा लाउँदै लाउँदै हामी बजारसम्म झन्डा लाउँछौँ, अनि त्यसपछिबाट शेरमालीसम्म झन्डा लाउँछौँ आजलाई चाहिँ। अनि यो झन्डा लाउने जुन कार्यक्रम छ हाम्रो तीव्र गतिमा अगाडि बढिरहन्छ। त्यसरी लाउँदै अम्बियोकदेखि माथि माथिसम्म हामी झन्डा लाउने हाम्रो कार्यक्रम छ।
गोरुबथान खण्डमा चाहिँ आजैदेखि सुरु गर्नुभएको हो या त अन्य ठाउँतिर, गोरुबथान खण्डको अन्य ठाउँतिर झन्डा लगाउने कार्य भइसकेको छ?
होइन, यहाँनिर चाहिँ आजैदेखिको सुरु भएको। हाम्रो गोरुबथान खण्डमा आज हामीसित यहाँनिर हाम्रो अम्बियोकको साथीहरू है, अनि झन्डीबाट, हाम्रो कोलबुङ अनि बादे, त्यस्तै प्रकारले अन्य अन्य जग्गाहरूबाट, हाम्रो सामसिङ भारीबाट पनि भाइहरू आउनु भएको छ। आले यहीँ हाम्रो पानडाँडाको भइहाल्यो है। यो जग्गाहरूबाट चाहिँ हामीले आज कम्ती मात्रामा, हुन त हामीलाई चाहनेहरू धेरै नै भए पनि आज चाहिँ हामी आँट गरेर निस्केको छौँ, मैदानमा निस्केको छौँ। यो गोर्खा जातिको लागि, यो हाम्रो जग्गाको लागि हामीले जुन कुरा सोचेको छौँ, हामी माटो पनि छोड्दैनौँ, हामी बाटो पनि छोड्दैनौँ भन्ने जुन भिजन छ हाम्रो अजय एडवर्डज्यूको, त्यो भिजनलाई लिएर हामी चाहिँ मैदानमा निस्केको छौँ।
हजुर, अरू केही यो पछाडि कुनै अरू झन्डा लाउने पछाडिको अरू कुनै कार्यक्रमहरू रहेको छ कि अलिकति?
हजुर, अब हाम्रो धेरै कार्यक्रमहरू छ, जस्तै अब हामी जनसम्पर्क अभियानहरू पनि गरिरहेको छौँ।